सभापति 14 महाधिवेशनको अधिवेशनको निर्वाचनबाट महाधिवेशन प्रतिनिधिहरूबाट निर्वाचित भएर शेरबहादुर देउवा सभापति हुनुहुन्छ। म कार्यवाहक छु, पदाधिकारी छु, केन्द्रीय कार्य समिति छ, विभिन्न तहका प्रदेश, जिल्ला, क्षेत्र, वडा तह सबै कार्य समिति छन्। हामीले विधानको व्यवस्था अनुसार नै क्रियाशील सदस्य नटुङ्गिया कारणले विधानमा भएको व्यवस्था अनुसार जेठ मसान्तसम्मलाई सबै तहका पार्टीका संरचनाहरूको म्याद थपेर हामीले त्यो नयाँ कार्यतालिका संशोधनसहित अगाडि बढाएका छौँ। त्यसैले यी कुराहरू तपाईँहरूको अगाडि राख्दै हामी निर्वाचन आयोगलाई बिहान अहिले पनि म भन्न चाहन्छु, पार्टीको तर्फबाट पार्टीको विधान, नेपाली काङ्ग्रेसको विधान, मुलुकको संविधान, निर्वाचनको ऐन, दलको ऐनहरू, दलीय दलहरूसँग सम्बन्धित ऐनहरूको आधारभन्दा अलिकति तलमाथि भएर यदि निर्वाचन आयोगले षड्यन्त्र परेर, दबावमा परेर ठुलो लोकतन्त्रमाथि मडारीको कालो बादल, संविधानमाथि मडारीको कालो बादललाई साथ दिँदै यदि निर्वाचन आयोगले नेपाली काङ्ग्रेसको विधान विपरीत अन्यथा निर्णय गर्यो भने नेपाली काङ्ग्रेसले देशभरि आन्दोलन गर्नु बाहेक हामीसँग विकल्प हुने छैन। हामी प्रत्येक गाउँ गाउँमा, वडा वडामा, राजधानीमा, प्रत्येक ठाउँमा नेपाली काङ्ग्रेस चार तारे झन्डा र रुख लिएर हाम्रो उद्देश्यलाई लिएर हामी त्यो ठाउँमा अगाडि बढ्न हामीलाई बाध्य नपारियोस्। हामीलाई खालि निर्वाचन आयोगले त्यो गर्छ भन्ने लागेको होइन। आशंका, अविश्वास, बाहिर आएका चर्चाहरू, सञ्चार माध्यमले लेखेका चर्चाहरू, यो पनि मिलाए, त्यो पनि मिलाए, त्यो पनि मिलाए भनेर अत्यन्त गलत तरिकाले गरेका प्रचारका आधारमा मैले यो कुरा भन्ने अवस्थामा पुगेको। त्यसैले हामी संयम छौँ। हामी यो निर्वाचन मार्फत संविधानलाई, डिरेल भएको संविधानलाई ट्र्याकमा ल्याउन चाहन्छौँ। त्यसैले हामी यो फागुन 21 को निर्वाचनलाई प्रथम महत्त्व दिएर नेपाली काङ्ग्रेस सबै दलहरूलाई यो बाटोमा लिएर जानका लागि सबै संवाद, वार्ता, सबसँग कुरा अगाडि बढाइरहेका छौँ र फागुन 21 को निर्वाचन सम्पन्न गरेर मुलुकको डिरेल भएको संविधानलाई फेरि लिगमा ल्याएर नेपाली जनतामा रहेको सार्वभौम सत्ता, भौगोलिक अखण्डता, नेपालको स्वाभिमान र सबै कुरालाई रक्षा गर्नको लागि हामी नेपाली काङ्ग्रेस दृढ भएर अगाडि बढ।